फागुन 21 को निर्वाचनपछि गठित रासोपा नेतृत्वको सरकारको पहिलो निशानामा परे सुकुम्बासी बस्ती। हठात काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि देशभरका सुकुम्बासीहरू सडकमा उत्रिरहेका छन्। सर्वोच्च अदालतले समेत सुकुम्बासी बस्तीमा नभत्काउनु भनी अन्तरिम आदेश नै जारी गरेको छ। उता अध्यादेश जारी गरेर कर्मचारी ट्रेड युनियनदेखि विद्यार्थी संगठनहरू पनि खारेज गरिएका छन्। अझ संवैधानिक परिषद बैठकमा बहुमतको निर्णयले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएपछि न्याय क्षेत्रमा समेत तरङ्गित बनिरहेको छ। कायम मुकायम प्रधान न्यायाधीशले नै कार्यपालिकाको दबदबा स्वीकार्य नहुने भन्दै कार्यपालिकासँगको लडाईँ बाँकी नै रहेको भनी सार्वजनिक रूपमा अभिव्यक्ति दिइन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राजसपा सभापति बीच नै मैतक्य रहेको आशंका भइरहँदा रवि लामिछाने प्रतिरक्षामा उत्रिएका छन्। आइतबार आफ्ना सांसदहरूलाई प्रशिक्षण दिँदै उनले संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दा परम्परा र विधि मिचेको भन्ने तर्कको खण्डन गरेका छन्। यदि यो विधि गलत हो भने संविधान संशोधनको बहस चलाइरहेको भन्दै लामिछानेले वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने भनी संविधान संशोधन गर्न प्रस्ताव गरेका छन्।
गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि।
न्यायालयको परम्परा अनुसार नै विगतदेखि हुने गरेको राजनैतिक भागबण्डालाई सरकारले तोडेको लामिछानेको तर्क थियो। आफूहरूलाई भागबण्डामा विश्वास नभएकोले यस्तो गरिएको रविको तर्क छ। उनले कायम मुकायम प्रधान न्यायाधीश प्रधानको अभिव्यक्तिको समेत प्रतिवाद गर्दै चुनौती समेत दिएका छन्। डोजर आतंकको पनि प्रतिरक्षामा उत्रिए रवि। सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएको भनी सरकारको विरोध भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले डोजर आतंकको पनि प्रतिरक्षा गरेका छन्। संविधानमा लेखिएका अक्षर पुराना दलको भए पनि त्यसको मर्म र भावनालाई आफूहरूले प्रतिनिधित्व गर्ने उनको भनाइ छ। सुकुम्बासीहरूको रक्षार्थ आफू डोजर अगाडि छाती थाप्न तयार रहेको पुरानो अभिव्यक्तिको स्मरण भइरहँदा लामिछानेले त्यही कुरा दोहोऱ्याएका छन्। उनले भूमिहीन सुकुम्बासीका समस्याबाट आफूले छाती नहटाएको उल्लेख गरेका छन्।
सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। संसदीय सुनवाई छ यो प्रक्रिया।
सुकुम्बासी बस्तीमा डोजर चलाएर उठीबास लगाए पनि त्यसको व्यवस्थापन गर्ने उनको प्रतिबद्धता छ। अहिले अन्य राजनैतिक दलहरूले भूमिहीनतालाई उचालेको उनले आरोप लगाएका छन्। विगतमा सुकुम्बासीलाई भोट बैंकका रूपमा प्रयोग गरिएकोले त्यो समस्या बल्झिएको लामिछानेको तर्क छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।